झारापाटी बाटोको यहाँबाट गाउँबाट देउरालसम्मको नि, देउरालसम्मको बाटो छ यहाँनिर। खटाएको झारा हाम्रो लेफराटी। यो चाहिँ मकेबारीको चौतारा। यो बाटो हेर्दै हेर्दै जता भत्किएछ त्यही पन्छाउँदै जाने अब हाम्रो काम। ए सल्लाहहरू सारेको यति ठुल्ठुलो भइसक्यो पहिला। यो बाटो चाहिँ स्पेसल्ली यता तारे, सालिजा, ओख्रेनी, कुवापानी, लोप्रे, नागी, राम्चेतिरबाट आउने बाटो आउने गाडीको लागि हो। सोलिङ लगाइसक्नु भएर चाहिँ यतातिर घुम्तीमा चाहिँ सोलिङमा त लेस्पारको सिपालुहरू एकदम राम्रो हुनुहुन्छ, भत्किने नभत्किने एकदम बलियो बनाउनुहुन्छ लेस्पारको सिपालुले सोलिङ चाहिँ। यता ठुल्ठुलो खाडलहरू पनि पुर्ने काम हुन्छ। सोलिङ चाहिँ स्पेसल। सोलिङ त लेस्पारीसँग सिक्नुपर्छ सोलिङ गर्न त। यति खतरा, यति बलियो बनाउनुहुन्छ कि कुरै छाडौँ। यो भत्किएको रहेछ मेन। यत्रो भत्किएको रहेछ, यो फाल्नुपर्ने। यत्रो ठुलो भत्किएको रहेछ मेन यो र अझै माथि छ र अर्कै खसेको। यो सबै फाल्ने। यता त सोलिङ छ, यता त सोलिङ छ त। ल, गटिले खन्नु, ज्याम ज्याम फाल्ने अब बेल्चाले। काम भने त लेस्पारी हो नि खतरा। अन्त धमाधम एकैछिनमा सबै भ्याइयो फालेर। यस्तो तगडा सफालाई। यत्रो फालिसकेर एकैछिनमा। 1 घन्टा नगो फालिनु होइन काकै? 1 घन्टा नलाग्ने भयो।
माथि, माथि धेरै छ नि त माथि।
माथि? ए। यत्रो फालिसक्यो एकैछिनमा। 40-45 मिनटमा यत्रो सबै फालिसक्यो, खालिसक्यो। सरकारले डोजरले नि बाटो पन्छाउन सक्नु के अरे। हाम्रो गाउँतिरको यस्तो झारा हुँदै यसरी बाटो खोल्दै गरिन्छ। मेरो काकै यत्रो फालिसक्यो। यत्रो एकैछिनमा फाल्यो। बा। आधी घन्टा 40 मिनटमा यत्रो सबै पन्साइसक्यो त। नागी टु लेस्पारको बाटो हो यो। यतातिर सोलिङ पनि छ, यति राम्रो। यस्तो समातेर आइएछ। यस्तो। यो साङ्गो, साङ्गो के अरे यसलाई? पुरानो डिजाइनको साङ्गो नि। यस्तो खर्सोको बुटै मौरीको घर बनाइदिएछन् कसैले प्वाल खोलेर। यस्तो रुखैमा। यो पुर्ने र अब यत्रो गयो रहेछ जरी।
जम्मैले एक घन्टा उठा।
अब यत्रो बाटो पन्छाउने। यो कुना खन्ने होला,
यहाँ कति ज्यारो नि उमाको ज्यारो हान्ने।
यो कुना फाल्यो यसरी, अनि यहाँ डिलमा यसरी भन्न लागि ठुलो ढुङ्गा लिएर
त्यो त नहाल्नु, त्यो त अहिले एउटा काट्यो यो उगाइदिनु। अब यसलाई सम्भवै छ यहाँ छिर्छ झोलाले गर्ने छिर्छ। अब त भाइ जाँदा कस्तो नचिर।
त्यो तुती ढालिदिउँ पाट्यो भने त्यसो नासीले ठ्याङ्गे गर्ने।
जोस जाँगर। आमामा यो त सिधा गुल्टौला झन् उता कुनातिर गुल्टो त सकिन यो। ए त्यहाँ चाहिँ दिने यसरी भत्किएको खर्सुको बुटी। यो चाहिँ नानीहरूभन्दा माथि एक ठाउँ नाम के अरे, नानीहरूकाटी माथि हो के अरे,
देउरालीदेखि
देउरालीभन्दा अगाडि नानीहरूकाटी माथि। यत्रो उठाएर त्यत्रो खारियो। यहाँ चाहिँ गेबिङ लाउनु पर्ने रहेछ पछि।
फेरि झन् मान्छे नहाल्दाखेरि
छिर्छ लाग्यो अब चाहिँ।
होइन छिर्छ होला नि, एकछिन यसो सबैले झन् काटिन्छ होइन, त्यति काटेपछि
यसरी ढुङ्गा फोरेर बाटो खुल्ला गर्दै झाराले।
कस्तो कस्तो सिग्नलहरू चलाउनु पाउँछ रहेछ यहाँ रहेछ भने।
त्यो चाहिँ तल त्यहाँ पोलभन्दा तल अलिकति रिस्की छ भनेर सिग्नलको लागि राख्न लागेका छन् साथीहरूले। ढुङ्गाले फोरियो। हामीलाई काम सकियो, 12 बजे सकियो काम। एकदम जोस जाँगरको साथ सबै लागेर फेरि सामान पनि सबैले ल्याएको, बेल्चा, साबल, गैँटी, आँसी सबैसँग हतियार भएको, एकदम छिटो भयो। ल सक्यो है। माथिको यसरी फाँड्यो सट्ट लाएर, अनि यो ढुङ्गा पनि खारियो निकै धेरै, एक हात जति। अनि यता पनि ठुल्ठुलो ढुङ्गा ल्याएर उठाइयो, त्यसपछि सकियो। ल लाग्यो सबै अब घरतिर। यत्रो बाटो भए त होला नि भनेर यत्रो खारियो गरे। यसरी बेल्चा बोकिरहेको मैले पनि।
लुगाको तल नि आमा रुमा छ नि त उयोहरू।
ओहो झारापाटी काम सकेर आउँदै। यो चाहिँ हाम्रो गाउँ लेस्पार, तलको तल्लो गाउँ, यो उपल्लो गाउँ सबै। यताको हेल्पर्स यो चारवटा, यो चारवटा, यिनीहरू तिनवटा। यो कामधेनु टोली यता माथि छ, यतातिर तलको स्कुल र बडासम्म तलको चाहिँ तल्लो गाउँ, तल्लो लेस्पार।